कहाँ के भने यो?
के अरे इन्टरभ्यू लिने आफू वाइट बडीको विषयमा दिपेन्द्रसँग होइन, अनि त्यसपछि फेरि इन्टरभ्यू अरूले पनि लिन्छन् भनेर पहिला प्रोग्राम गर भनिदिने के, आइडिया दिने।
होइन, त्यो त गर्ने त्यही हो नि त, सबैले गर्ने त्यही हो नि, सकेसम्म गर्ने त्यही हो।
इन्टरभ्यू चाहिँ हिट नहोस् भन्ने के, इन्टरभ्यू नै त हिट भयो भने त फेरि यता र यता हो जुझ्ने भयो।
जुझ्ने भयो।
अब प्रोग्राम भएपछि उसको आफ्नो बोली मात्रै बिक्ने भयो, सोधेको कुरा त बिक्ने भएन नि त।
होइन, यस्तो हो, पत्रकार सम्मेलन भएपछि त्यस्ता मान्छेले पपुलारिटी पनि खोजिरहेको हुन्छन्, सबैतिर आओस् भन्ने चाहन्छन् क्या।
तर एउटा चाहिँ गल्ती गर्नु है, के गल्ती किन भन्नु भने यो दिपेन्द्रलाई छ नि, दिपेन्द्रले आजसम्म जतिवटा कुरा बोलेको नि, ती सब बोलेको कुरा अरू अरू हेरेर ती भएकै स्ट्रगल गरेर उसले बोले ती कुरा बाहेक अरू कुरा सुन्नु लाउनु त यार, सोध्नु त
भन्नाले
जहिले पनि एउटै कुराको पछि लाग्ने यार।
अब अहिले त्यही छ क्या, टुङ्गो नलागेको विषय
उसले गर्ने चाहिँ एट भोलि म त्यसो भए केबाट भने मेरै कुरा ल्याइदिने ओइ
काम भइरहेछ। पत्रकार
उसले नयाँ च्यानल खोलेको छ, नयाँ च्यानलमा आउने भिडियो हो यो।
बोलाएको त दिपेन्द्र बारे सनसनीपूर्ण
चिया गफ।
चिया गफ, आजको दिपेन्द्र कँडेल बारेको सनसनीपूर्ण चिया गफ यो हो है भाइ शीर्षक।
एकचोटि फेरि भनिदिनु टाइटल।
होइन, दिपेन्द्रजी भनेको विषयलाई खोज्न सक्ने मान्छे हो क्या, गहिराइसम्म पुगेर
भने चाहिँ कति पक्षपाती हो भन्ने कुरा
तुरुन्तै क्यामेरा यता फर्किने बित्तिकै चेन्ज भइदियो।
विषयलाई एकदमै
कति कति छिटो पक्षपाती।
गहिरिएर खोज्न सक्ने र तर तथ्यमा नपुगिकन भाटे भनिदिइहाल्ने र विषय अलिकति मोडिने खतरा हुन्छ क्या त्यसो भएपछि। तर उहाँले
ए त्यो
विषयान्तर गर्न सक्ने क्षमता भएको मान्छे
जो उहाँसँग क्षमता छ त्यसलाई चाहिँ काम फत्ते गरिसकेपछि बाहिर ल्याउँदा प्रभावकारी हुन्थ्यो, तर हुनु अगाडि नै ल्याइदिनुहुन्छ र त्यहाँ ब्रेक लाग्ने खतरा हुन्छ क्या।
तपाईँहरूले,
त्यसमा मिडियाले पनि अलिकति जिम्मेवार भूमिका खेल्नुपर्छ
ए
विशेष गरी एभरेस्ट नेपालले त्यो भूमिका
यस्ता विषयमा,
होइन,
खेलिरहेछ।
होइन? अब एभरेस्ट नेपालले त राम्रै काम गरिरहेछ त, अहिले तथ्यपरक काम गरिरहेछ, के चाहिँ छ त?
एभरेस्ट नेपालले के भूमिका खेल्यो त्यो चाहिँ भन्नु नि त, के चाहिँ खेल्यो ल, के राम्रो काम गरेर ल भन्नु, डाटासहित भन्नु न, डाटासहित भन्नु।
ए बाबा राम्रो, अब सुन्नु न, यो देशका राजनीतिक यहाँ समसामयिक राजनीतिक बारेमा बहस गराएका छौँ हामीले, समसामयिक विषयक्रम घटनाक्रमहरूमाथि हामीले छलफल गराएका छौँ।
तपाईँ गहिराइमा जानु न, किन तपाईँ अर्को विषय चाहिँ गहिरा भन्ने? सुन्नु सुन्नु, छोडिदिनु न। समस्या त्यो त कसले सबैभन्दा बढी यहाँ हुन्छ नि बस, रिपोर्ट्समा सबैभन्दा बढी बस हुन्छ।
यस्ता विषयहरू जो आइरहेका छन् यी विषयमा समसामयिक बहस चलाएका छौँ।
ए सुन्नु सुन्नु,
कस्तो छ
तपाईँका रिपोर्टर्सले जे गर्छ हामी त्यही गरिरहेका छौँ, त्यस्तै ढङ्गले।
छोडिदिनु न, बोल्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न। तपाईँको पनि कति कुराहरू त नराम्रो काम भइरहेछ नि, भन्न खोजेको कस्तो भने तपाईँले चाहिँ गरेका जुन छन् नि अहिलेसम्म लिएका
के नराम्रो भयो त भनिदिनुहोस् न।
गरौँ नि त, गरौँ ल।
इन्टरभ्यूहरू कुन चाहिँ चाहिँ सत्यका आधारित छन् त ल भन्नु त, हावाको पछाडि लिएका छन् छैन कुरा।
होइन, सत्यताका होइन, कसरी हावाको पछाडि? होइन, नेताहरूको इन्टरभ्यू छ, नेता हावादारी हुन् भन्नु पर्यो नि त।
तपाईँको न्युज आवरमा के आयो, पिएनपीमा के आयो, क्यानाडा नेपालमा के आयो, ल आजसम्म सुन्नु सुन्नु, आजसम्म कुनै पनि युट्युब
नेता हावादारी हो, नेता हावादारी हो भन्नु पर्यो। हामीले त सोध्ने त राजनीतिक कर्मीहरूसँग हो, नेताहरूसँग हो।
मिलाउ, आज रेस्ट गर, उपचार गर।
एउटाले लिइसके त्यसको चर्चामा आएको छ भने त्यसको पछि लागेको अरू युट्युब छ छैन भन्नु त किन?
अनि त्यो त जो चल्ने विषय हो, समसामयिक विषय, त्यसमा लाग्ने नै कुरा हुन्छ नि।
ए कुरा तपाईँ अरू चर्चामा राम्रो कुरालाई चर्चामा ल्याउनुहोस् न।
ए बाबा, राम्रो कुरा नराम्रा कुरा सबै समाजमा आउँछन्, राम्रै मात्रै खोजेर सबै भेटिन्छ त, यो कुरा हो।
भाइ यताबाट खिच्नु पऱ्यो,
त्यसो गर्दाखेरि विषयलाई गहिरेर खोतल्नुपर्छ साथी हो, होइन?
के चाहिँ खोतल्नु भयो तपाईँले एभरेस्ट नेपालमा?
र हामी अहिलेसम्म सबै आएका विषयहरू एक तथ्यपरक हुनुपर्छ।
ए
अलिकति अनलाइनलाई सुधार गर्नु पनि जरुरी छ, होइन?
सुन, डाक्टर सुन्दरमोहन दीक्षितले के भन्छन्, डाक्टर साहब म हजुरको इन्टरभ्यू लिन्छु भन्ने तपाईँ सुन्नु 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 न।
तर ए बाबा होइन, अनि सुन्दरमणिको इन्टरभ्यू आउँदैन त, जुनसुकै टेलिभिजनमा आउँछ नि, त्यो ठुलो कुरै भएन नि।
ए कस्तो कुन चाहिँ टेलिभिजनमा आयो?
प्राइममा आएको छ, तपाईँकोमा 7 खेप आयो, कान्तिपुरमा आएन त बोलाएन उनीहरूले, भेट्नु भयो, आवश्यकता ठानेनन् होला, होइन?
कान्तिपुरमा आयो, अनलाइनहरूमा आयो, कुरा गर्नुहुन्छ यार, सबैमा आयो भनिदिनु त्यसै।
प्राइममा आयो, एभरेस्टमा आउँछ, एभरेस्टमा आएकै गर्छ उहाँको, होइन? यो हाम्रो क्षमताको कुरा हो, समसामयिक कुरा हो, होइन?
उहाँको चाहिँ किन आएको आइ चाहिँ किन गर्छ सर?
समसामयिक विषयलाई बुझ्न सक्ने, विश्लेषण गर्न सक्ने क्षमता एउटा नागरिक अगुवा हो उहाँ, उहाँसँग नागरिक सरकारका विषयहरू जोडिन्छन्। यस्तो बेला के चाहन्छन् त, नागरिकको चासो केमा केन्द्रित छ भन्ने कुरा बुझ्नका लागि पनि उहाँलाई चाहिँ ल्याउनु पर्ने हुन्छ, ल्याइरहनु पर्छ, ल्याइरहनु पर्छ, होइन?
ल्याइरहनु पर्छ। सुरेन्द्र केसीलाई पनि ल्याइरहनु पर्छ।
अब यस्ता बाबाजीहरू पनि बेला बेला आउँछन्, उहाँहरूको पनि प्रतिभाको कदर गर्नुपर्छ, होइन? हामीले त अब
बाबाजीलाई त तपाईँले ल्याएन नि त, अरूले ल्यायो नि त,
अरूले ल्याए पनि ल्याउनु त ल्यायो त, मिडियाले कभर त गर नि त, होइन?
अनि किन ल्यायो भन्नुहुन्छ?
ल्याइराखेका छन् मिडियाहरूले, सबै मिडियाले ल्याइराखेका छन्, ल्याउनुपर्छ, यस्ता उजागर गर्नुपर्छ भन्ने कुरा हो,
किन ल्याएको भन्नुहुन्छ?
अर्को सुरेन्द्र केसीकै आयो, उहाँले सरकारको एकदम उग्र विरोध गर्नु भएको छ होइन।
तपाईँको बाबाजीको सुन्नु, बाबाजीलाई तपाईँले ल्याउनु हो भने बाबाजीको पहिलाको पुरानो कुरा किन ल्याउन सक्नु भएन तपाईँले?
होइन? खुल्दैछ, आइराखेकै छ।
के खोल्नु भयो?
अब हामीले त त्यो एउटा पनि ल्याएको छैन।
के खोल्नु भयो?
त्यो कुरा हेर्नुहोस्, तपाईँले हेर्नु भने एभरेस्ट नेपालले के अरे अघोरी बाबा यो के अरे लाइफ ड्यामेज बाबाको केही पनि ल्याएको छैनौँ हामीले, होइन?
त्यही त मैले भने त एभरेस्ट नेपालले चाहिँ डाक्टर सुन्दरमोहन दीक्षित, सुरेन्द्र भण्डारी, यता यता ज्ञान चाहिँ यता मात्रै लिन्छ क्या, अरू लिँदैन।
तर हो, हामीले बौद्धिक लेभलको काम गरेका छौँ, वैचारिक लेभलको काम गरेका छौँ, होइन? हामी एकदम वैचारिक काम गर्छौँ, त्यो वैचारिक लेभलको बाट उठेका बुद्धिजीवी, विश्लेषक, राजनीतिक कर्मीहरूसँग हामी कुराकानी गर्छौँ,
होइन, तपाईँको युट्युब च्यानलले कुन लिन्छ, पिएनपीले कुन लिन्छ, क्यानाडा नेपालले कुन लिन्छ, अनलाइन टिभी नेपालले कुन लिन्छ, सबै थाहा मलाई।
होइन? यस्ता साथीहरू पनि छन् कि कसले के लिन्छ भनेर हेरेरै मात्रै बस्ने, कामै त्यही मात्रै भएका साथीहरू पनि छन्, होइन?
भ्यू बढाइदिने।
त्यो पनि एउटा राम्रो पाटो हो।
होइन, त्यो त तपाईँहरूले भाइरल गर्नु, त्यो त फेसबुकमा आफै ठोकिदिने के उल्टो हेडिङबाट, अनि त्यो चाहिँ चर्चा सेयर गरे गरे।
कसैले पनि राम्रो हेर्ने भने भित्र भएको कुरामा कसैले सेयर गर्दैन क्या, जुन बाहिर छ नि त्यसलाई पनि अर्को नेगेटिभमा सेयर गरिदिन्छ क्या।
त्यो त अरूले सेयर गर्छ नि सर।
आउनुभयो तपाईँ
मामाले सोधेर मलाई अनि
त्यो
आउनुभयो।
मेरो मामा 2 बजे हो।
नेगेटिभले त मार त देश, नेगेटिभै लेखेर त मार्ने देश।
होइन, अर्को पेजमा फेरि 1 बजे छ, अर्को पेजमा 2 बजे छ क्या।
नेगेटिभ नै सघाउनु।
भर्खर ती सरसँग बोले सार्जबहादुर
मैले।
भित्र बुद्धि केही छैन, बाहिर टाइटल चाहिँ ओहो।
भण्डारी यहीँ कार्यक्रम सकेर उता जाने हुन्थ्यो बुढा।